यूहन्ना 1 अध्याय 43 देखि 51 का खण्डहरूबाट हामी पढ्नेछौँ है। आउनुहोस् हामी सबै एकसाथ यसलाई पढौँ। भोलिपल्ट उहाँले गालीलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेट्टाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। आन्द्रियस र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरमा नै थिए। फिलिपले नथानियललाई भेट्टाएर भने, जसको विषयमा मोशाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेट्टाएका छौँ। नथानियलले तिनलाई भने, के नासरतबाट केही असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई जवाफ दिए, आएर हेर। येशूले नथानियललाई आफू कहाँ आइरहेका देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इजरायलीलाई हेर, जसमा कुनै छल छैन। नथानियलले सोधे, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले तिनलाई जवाफ दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि अन्जीरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ। नथानियलले उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। येशूले तिनलाई जवाफ दिई भन्नुभयो, मैले तिमीलाई अन्जीरको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्दछौ? तिमीले यीभन्दा अझ ठुला कुराहरू देख्नेछौ। अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उघ्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र उर्लँदै गर्नुभएको देख्नेछौ। आमेन। हाम्रो आजको विषय छ, परमेश्वरले हामीलाई बोलाउनु भन्दा पहिला नै उहाँले हामीलाई जान्नुहुन्छ। परमेश्वरले हामीलाई बोलाउनु भन्दा अगाडि नै उहाँले हामीलाई जान्नुहुन्छ। धेरै राम्रो कुरा है। परमेश्वरले कहिलेदेखि हामीलाई जान्नुहुन्छ, कहिलेदेखि हामीलाई चिन्नुहुन्छ भन्ने प्रश्नको उत्तर हुन सक्छ आजको विषय। वास्तवमा परमेश्वरले तपाईँ र हामीलाई पहिलेदेखि नै चिन्नुहुन्छ। उदाहरणको लागि हामी भजन सङ्ग्रह 139लाई हेर्न सक्छौँ। त्यहाँ भजन लेखकले के भनेका छन् हाम्रो सन्दर्भमा, अथवा उनले आफ्नो अनुभवमा परमेश्वरले कहिलेदेखि हामीलाई चिन्नुहुन्छ भनेर चाहिँ उनले भनेका छन्। भजन सङ्ग्रह 139 अध्याय हामी देख्न सक्छौँ, जुन केही समय अगाडि हामीले पाठ पनि गरिसकेका छौँ। एक पदमा यसरी लेखिएको छ, 139 अध्यायको एक पदमा यसरी लेखिएको छ, हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ। टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि हेर्नुभएको छ र आफ्नो बाहुली म माथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो ज्ञान प्राप्त गर्न मेरो निम्ति अति नै गाह्रो छ। अझै तलतिर हामी पढ्दै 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 गयौँ भने हामी देख्छौँ कि किनकि तपाईँले 13 पदमा, किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। यो पदहरूसम्म पढेर आउँदा हामी देख्छौँ कि परमेश्वरले वास्तवमा हामीलाई हाम्रो आमाको गर्भमा नै रच्नुभयो। उहाँले हामीलाई आमाको गर्भमा नै रच्नुभयो। सामान्य हिसाबले हामीले यदि परमेश्वरलाई श्रेय नदिने हो भने हामीले भन्छौँ कि आमा र बुवाको संसर्गबाट मानिसहरू जन्मिन्छन् भनेर। तर याद गर्नुपर्ने कुरा के हो भने जब उनीहरूले संसर्ग गर्छन्, के तिनीहरूले आमाको गर्भमा तिनीहरूलाई फेरि रच्न सुरु गर्छन्? त्यस्तो होइन। वास्तवमा आमाको गर्भमा नै परमेश्वरले के गर्नुहुन्छ त? मानिसलाई रच्नु भएको हुन्छ। दाउद स्पष्ट छन् कि आमाको गर्भमा रच्नुहुने परमेश्वरले मलाई पहिल्यैबाट नै के गर्नुहुन्छ? चिन्नुहुन्छ। परमेश्वरले चिन्ने र मानिसले चिन्ने तरिकाहरूमा फरक छ। परमेश्वरले हामीलाई पहिलेदेखि नै चिन्नुहुन्छ। सृष्टि हुनुभन्दा पहिलादेखि नै उहाँले हामीलाई चिन्नुहुन्छ। तर मानिसले चाहिँ आमाको गर्भबाट जन्मिए पछाडि मात्रै चिन्छ। फरक छ नि, होइन?
आमाको गर्भबाट जन्मिए पछाडि मात्रै मान्छेले चिन्छ भने परमेश्वरले आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि नै के गर्नुहुन्छ? उहाँले हामीलाई चिन्नुहुन्छ। त्यसो त परमेश्वरले हामीलाई पहिलेदेखि नै के गर्नुभएको छ? चिन्नु भएको छ। उहाँले हामीलाई रच्नु भएको छ। अनि दाउदले अझ 14 पदमा के भन्छन् भने, म तपाईँको प्रशंसा गर्दछु किनकि म भयङ्कर र अद्भुत रीतिले बनाइएको छु। भयङ्कर अनि अद्भुत रीतिले चाहिँ म बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। दाउदले आफ्नो जीवनमा अनुभव गरेको कुरा चाहिँ के हो भने, वास्तवमा उनलाई थाहा छ कि मानिसले सबै कुराहरू गर्न सक्दैन, ऊ त एउटा माध्यम मात्रै हो, तर सबै कुरा गर्न सक्ने क्षमता कसैले राख्छ भने त्यो परमेश्वर हुनुहुन्छ। उहाँले मात्रै सबै कुरा गर्न सक्नुहुन्छ। हामीलाई पनि लाग्छ र हामी भौतिकवादतिर विश्वास गर्ने अथवा सांसारिक कुराहरूमा विश्वास गर्नेहरू र संसारको कुराहरूलाई विश्वास गर्ने मान्छेहरूले यो कुरामाथि विश्वास गर्न नसक्लान्, तर हामीले गहिरो रूपमा बुझेका छौँ कि आमाले हामीलाई गर्भमा ल्याउनुभन्दा पहिला नै परमेश्वरले हामीलाई के गर्नुहुन्छ? चिन्नुहुन्छ। त्यति मात्रै होइन, हामी भयानक प्रकारले चाहिँ बनिएका छौँ। हामीले आफूलाई साधारण सम्झिनु हुँदैन, किनभने परमेश्वरले हामीलाई भयानक रूपले के गर्नुभएको छ? सिर्जना गर्नुभएको छ। हामीले बनाएका होइनौँ, हाम्रो आमाको पेटमा हुँदा हामीले सिर्जना गरेका होइनौँ, अथवा ती आमा बुवाले पनि हामीलाई सिर्जना गरेका अथवा बनाएका होइनन्, खालि उनीहरू माध्यम मात्रै हुन्। त्यसकारण त्यो कुरा गम्भीरतापूर्वक दाउदले बुझेको कारण उनले भन्छन्, म तपाईँको प्रशंसा गर्दछु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो म पूर्ण रूपले के गर्छु? जान्दछु। अनि 15 पदमा अझै भन्छन्, अनि उनले विस्तृत रूपमा व्याख्या गर्दै 15 पददेखि तल भन्छन्, जब म अदृश्यमा बनिँदै थिएँ मेरो रचना तपाईँबाट लुकेको थिएन। हालेलुया। होइन, परमेश्वरले जब तपाईँ हामीलाई बनाउँदै हुनुहुन्थ्यो नि, उहाँ त रचनाकार हुनुहुन्छ नि। हामीले पनि कुनै पनि कुरालाई सिर्जना गर्नु पर्यो, उदाहरणको लागि एउटा कविता हामीले लेख्न पर्यो भने पहिला हाम्रो दिमागमा आउँछ, आउँछ कि आउँदैन? अनि त्यस पछाडि मात्रै हामी कापी कलम लिन्छौँ अनि आफ्नो दिमागमा आएका कुरालाई कविता वा आफ्नो आर्टिकलको रूपमा, लेखको रूपमा त्यसलाई चाहिँ हामीले कापीमा उतार्ने गर्छौँ। सामान्यतया परमेश्वरको दिमागभित्र तपाईँ हुनुहुन्थ्यो, तपाईँ र म परमेश्वरको दिमागभित्र थियौँ। त्यस कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दा उहाँले हामीलाई रचना गर्नुभयो है, उहाँले हामीलाई रचना गर्नुभयो र उहाँको रचना चाहिँ उहाँबाट लुक्न सकेको थिएन। परमेश्वरको रचना उहाँबाट कहिल्यै पनि के गर्न सकेको थिएन? लुक्न सकेको थिएन। अनि यी कुराहरूबाट हामी थाहा पाउँछौँ, कि परमेश्वर उहाँ रचनाकार हुनुहुन्छ। 15 पदमै हामी जाउँ न, 15 पदमा हामी देख्छौँ, जब अदृश्यमा म बनिँदै थिएँ मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँले मलाई पहिले नै सोच्नु भएको थियो, विचार गर्नुभएको थियो कि म संसारमा कस्तो भएर जन्मिन्छु, कस्तो भएर यो संसारमा आउँछु। सामान्य मानिसहरूले सोच्ने तरिका त्योभन्दा फरक हुन्छ। उनीहरूले सोध्छन्, यो एउटा सामान्य मान्छे हो, अस्ति जन्मियो, जवान उमेर, बुढो भयो, मऱ्यो। तर याद गर्नुहोस्, परमेश्वरले आमाको गर्भमा आउनु अगाडि नै उहाँले हामीलाई चिन्नुहुन्छ र हाम्रो भविष्य चाहिँ उहाँले अगाडि नै निर्धारण गर्नुभएको हुन्छ। यो कविताको कस्तो किसिमको शैली हुन्छ, यो कविताले कसरी चाहिँ मानिसहरूको जीवनमा प्रभाव पार्न सक्छ भन्ने सामान्य यो के अरे लेखकहरूले अथवा कविता लेखकहरूले जसरी बुझ्दछन् त्यही प्रकारले परमेश्वरले हाम्रो बारेमा अगाडि नै जानकारी लिइसक्नु भएको थियो। 16 पदले भन्छ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। हालेलुया, हालेलुया। नबनिएको शरीरलाई तपाईँकै आँखाले मलाई देखे। बुझ्दै हुनुहुन्छ? परमेश्वरले जब कुनै पनि कुरालाई बनाउने निर्णय गर्नुहुन्छ, कुनै पनि कुरालाई बनाउने निश्चय गर्नुहुन्छ, तब उहाँले त्यो कुराको बारेमा परिकल्पना गर्न सुरु गर्नुहुन्छ। अघि पनि मैले भने, त्यस कारणले गर्दा हामी अदृश्यमै बनिँदै गरेका मानिसहरू पृथ्वीको गहिराईमा रचिँदै गरेका मानिसहरूको शरीर म नबनिँदै परमेश्वरले जान्नु भएको थियो। हालेलुया। कति आनन्दको कुरा छ नि। परमेश्वरले के गर्नुभएको थियो? हामी नबनिँदै, हामी आमाको गर्भमा नआउँदै, नरचिँदै परमेश्वरले के गर्नुभएको थियो? हाम्रो बारेमा जान्नुभएको थियो। उहाँले हाम्रो शरीरलाई देख्नु भएको थियो। अनि मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। नियुक्त गरिएको आयु। ल हेर्नु, परमेश्वरले हामीलाई सिर्जना मात्रै गर्नु भएन, तर उहाँले के गर्नुभयो? हाम्रो आयुलाई पनि निश्चित रूपमा तोकिदिनु भयो। त्यसकारण मृत्यु हाम्रो हातमा छैन। त्यसकारण के छैन अरे हाम्रो हातमा? मृत्यु हाम्रो हातमा छैन। परमेश्वरले तोकिदिनु भएको जुन समय छ त्यो समयसम्म मात्रै हामी यो संसारमा रहन्छौँ। के गर्छौँ अरे? परमेश्वरले तोकिदिनु भएको आयुको अवधिसम्म मात्रै हामी यस पृथ्वीमा रहन्छौँ। जब उहाँले तोकिदिनु भएको समय पुरा हुन्छ, त्यस पछाडि हामी यो संसारबाट बिदा भएर जान्छौँ। त्यसो हो भने के परमेश्वरले तपाईँ र हामीलाई रच्नु भएको होइन? के परमेश्वरले तपाईँ र हाम्रो भविष्यको बारेमा उहाँलाई हाम्रो परमेश्वरले के गर्नुहुन्छ अरे? हाम्रो बारेमा सब कुरा जान्नुहुन्छ। उहाँले सब कुरा हाम्रो बारेमा थाहा पाउनुहुन्छ। हामी भन्छौँ परमेश्वरले थाहा पाउनु भएको छैन होला, परमेश्वरले थाहा पाउनु भएको छैन होला, परमेश्वरले केही गर्नुभएको छैन होला भनेर हामी सोचिरहेको छौँ। तर वास्तवमा सबै कुराहरू परमेश्वरलाई थाहा छ। उहाँले हाम्रो नबनिँदै गरेको शरीरलाई देख्नु भएको छ, होइन? अनि उहाँले हाम्रो आयु तोकिदिनु भएको छ र हाम्रो उहाँको पुस्तकमा लेखी पनि सक्नु भएको छ, यो यति समयसम्म बाँच्छ, त्यस पछाडि म कहाँ आउँछ अथवा कता जान्छ भनेर उहाँले निर्धारण गरेर लेखिसक्नु भएको छ। प्रत्येक पृथ्वीमा भएका मानिसहरू तिनीहरूले गरेको काम र तिनीहरूले पाउने प्रतिफल परमेश्वरले आफ्नो जीवनको पुस्तकमा लेखिसक्नु भएको छ। त्यसकारण यहाँनिर भजन सङ्ग्रहका लेखकले भजन सङ्ग्रह 139 भने जस्तै उहाँले हामीलाई बोलाउनु भन्दा पहिला नै उहाँले हामीलाई जान्नुहुन्छ। उहाँले के गर्नुहुन्छ अरे? हामीलाई बोलाउनु भन्दा पहिला नै हाम्रो बारेमा उहाँ जानकार हुनुहुन्छ। उहाँले सबै कुरा जान्नुहुन्छ। वास्तवमा उहाँले हामीलाई चिन्नुहुन्छ। हामीलाई बोलाउनु भन्दा अगाडि नै, उहाँले हामीलाई रच्नुभन्दा अगाडि नै उहाँले, अझ भजन लेखकले त के मजाले भनेका छन् भने नि, भयानक रीतिले म बनाइएको छु, तपाईँका कामहरू अद्भुत छन्, त्यो म जान्दछु, म अदृश्यमा बनिँदै थिएँ, होइन? अनि तपाईँको रचना मबाट लुकेको थिएन। अनि जब पृथ्वीको गहिराईमा म रचिँदै थिएँ, तपाईँले मेरो नबनिएको शरीरलाई देख्नुभयो। नबनिएको शरीरलाई उहाँले के गर्नुभयो? देख्नुभयो। भनेपछि हामी कस्तो हुने, रातो हुने कि कालो हुने कि सेतो हुने कि पहेँलो हुने कि कस्तो प्रकारको मान्छे हुने भन्ने निर्धारण गर्ने पनि उहाँ नै हुनुहुन्छ। आमेन भन्नुहोस् न। उहाँले नै हामीलाई निर्धारण गर्नुहुन्छ। त्यसो त हामीले के बुझ्नु पर्यो भने उहाँले हामीलाई बोलाउनुभन्दा पहिला नै के गर्नुहुन्छ? जान्नुहुन्छ। हामी हाम्रो खण्डतिर फर्केर आउँदैछौँ। यहाँ एउटा अर्को घटना छ जहाँ फिलिप र नथानेल भन्ने व्यक्ति छन्। उनीहरू एक दोस्रासँग भेटघाट गरिराखेका छन्। यूहन्ना 1 अध्यायको 43 पद म पढ्न जाँदैछु। भोलिपल्ट उहाँले गालीलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। आन्द्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए। यहाँ एउटा रमाइलो दृश्य हामी देख्न सक्छौँ। त्यो दृश्य के हो भने यहाँ प्रभु येशू ख्रीष्टका चेलाहरू छन् जसले चाहिँ उहाँको सेवा गर्न नियुक्ति पाएका छन्। त्यस पछाडि यहाँ परमेश्वरले, प्रभु येशू ख्रीष्टले चेलाहरू, सुरुका चेलाहरूलाई उहाँले छान्नुहुन्छ, चुन्नुहुन्छ। त्यस पछाडि उहाँको काम गर्ने स्पष्ट निर्देशन पनि दिनुहुन्छ। त्यसपछि हामी देख्छौँ कि यहाँ गालीलमा जब जाने प्रभु येशू ख्रीष्टले निर्णय गर्नुहुन्छ र फिलिपलाई उहाँले भेटाएर भन्नुहुन्छ, तिमी मेरो पछि लाग। यी सुरुका प्रारम्भिक चेलाहरूको बारेमा बाइबलले हामीलाई वर्णन गरिराखेको छ। 43 पदले हामीलाई भन्छ कि प्रभु येशूले फिलिपलाई आएर भन्नुहुन्छ, तिमी मेरो पछि लाग। अनि अब यहाँ फिलिपको परिचय दिएको छ 44 पदले, आन्द्रियास र पत्रुस जस्तै, यी दुईजना चेलाहरू आन्द्रियस र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए। अनि फिलिपले नथानिएललाई भेटाएर भन्छन्, जसको विषयमा मोशाको व्यवस्थामा र अगमवक्ताहरूमा पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेट्टायौँ। फिलिपले नथानिएललाई आएर गवाही दिँदै भन्छन्, जसको विषयमा व्यवस्था, मोशाले दिएको व्यवस्थामा र अगमवक्ताहरूले लेखेका पुस्तकहरूमा योसेफका पुत्र नासरतका येशू जो हामीले भेट्टायौँ भनेर फिलिपले नथानिएललाई ख्रीष्टको बारेमा गवाही दिन्छ। त्यसको निम्ति धर्मशास्त्रीय आधार प्रयोग गरिएको छ। दोस्रो कुरा अगमवक्ताहरूले भनेको अगमवाणीको कुरा गरिएको छ। अनि त्यस पछाडि नासरत जहाँबाट मुक्तिदाता आउने कुरा गरिएको छ। यी सबै कुरालाई चाहिँ उनले यहाँ गवाहीको रूपमा प्रस्तुत गरेका छन्। तर इन्ट्रेस्टेड कुरा के छ भने सामाजिक दृष्टिकोणबाट नासरतबाट केही पनि आउन सक्दैन भन्ने मानिसहरूको मान्यता छ। नासरतबाट खासै त्यस्तो महत्त्वपूर्ण कुरा आउन सक्छ भन्ने मानिसहरूले त्यसरी पत्याइराखेका छैनन् अथवा सामाजिक मान्यता छ। अहिले पनि त हामीहरूको विभिन्न सामाजिक मान्यता छ नि त। के छ भन्दाखेरि ऊ धनी हुँदै गए पनि त्यो गरिबै हो भनेर हामीले सामाजिक मान्यताहरू राख्छौँ, अथवा त्यो धनी भएकोमा हामीलाई स्वीकार गर्न कतिपटक गाह्रो पर्छ। त्यस्तै एउटा सामाजिक मान्यता चाहिँ के हो भने यहाँनिर हामी देख्छौँ कि नासरतबाट वास्तवमा केही कुरो पनि आउँदैन, नासरतबाट केही चिज आउन सक्दैन त्यस्तो राम्रो कुरा भनेर मानिसहरूमा त्यो मान्यता थियो। त्यही सन्दर्भमा नथानिएलले चाहिँ फिलिपलाई भन्छन् के नासरतबाट केही असल कुरा आउन सक्छ र? केही असल कुरा त्यहाँ चाहिँ हामीले देख्न सक्छौँ, अथवा नासरतबाट केही त्यस्तो महत्त्वपूर्ण कुरा आउन सक्छ, अथवा मुक्तिदाता येशू ख्रीष्ट आउन सम्भव छ र? नासरतबाट केही पनि असल कुरा आउन सक्दैन भन्ने किसिमले यहाँनिर नथानिएलले भन्छन्। त्यसपछि फिलिपले जवाब दिएर नथानिएललाई भन्छन्, अब आएर हेर, नासरतबाट केही कुरा आउन सक्दैन भन्दैछौ, अब तिमीले आएर हेर। अनि येशूले नथानिएललाई आफू कहाँ आइरहेको देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इजरायललाई हेर जसमा कुनै छल छैन। अविश्वासयुक्त नथानिएलको अगाडि ख्रीष्ट येशूको प्रस्तुति हामी देख्छौँ कि यहाँनिर उनी येशूको पछि आएका छन्, येशूको नजिक आएका छन् र नथानिएललाई प्रभु येशूले जवाफ दिएर भन्नुहुन्छ, एकजना इजरायली यहुदी छ, हेर, त्यसमा कुनै छलछाम छैन, छलकपट छैन भनेर प्रभु येशू ख्रीष्टले यहाँ नथानिएललाई भन्नुहुन्छ। अनि नथानिएलले सोच्छन्, अरे तपाईँले मलाई कसरी चिन्नुभयो? किनभने यहाँ इजरायली भन्ने शब्द प्रयोग गरेको छ, जहाँ इजरायलीहरू छैन अर्थात् अर्को इजरायली छैन। त्यसकारण उहाँले भन्नुहुन्छ, एकजना पक्का इजरायलीलाई हेर जसमा कुनै पनि छल छैन। एउटा इजरायलीलाई तिमीले जब हेर्छौ त्यसमा छल छैन। त्यस पछाडि यो पक्कै पनि मलाई प्रभु येशूले भन्नुभएको हुनसक्छ र मलाई नै भन्नुभएको हो भन्ने निश्चयताका साथ उनले भन्छन्, तपाईँले मलाई कसरी चिन्नुभयो? म इजरायली हुँ। कसरी थाहा पाउनुभयो यस्तो कुरा? अनि येशूले जवाफ दिनुहुन्छ, फिलिपले तिमीलाई बोलाउनु भन्दा अगाडि नै, फिलिप तिमी आऊ भनेर ख्रीष्टको बारेमा बताउनु भन्दा अगाडि अथवा बोलाउनु भन्दा अगाडि नै अन्जिरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ। कहिले नभेटेको मान्छेलाई अन्जिरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ। हामी के बुझ्छौँ भने परमेश्वरले हामीलाई देख्नुहुन्न भनेर धेरै पटक सोध्छौँ। यो खण्ड पढ्दा देख्छौँ कि कहिल्यै पनि प्रभु येशू ख्रीष्ट र नथानिएलको बीच आम्ने सामने भएको थिएन। तर नथानिएलको बारेमा प्रभु येशू ख्रीष्टले सम्पूर्ण रूपले उनको जीवनको बारेमा भनिराख्नु भएको छ। र यो खण्डबाट हामीले के बुझ्न सक्छौँ भने परमेश्वरले सब कुरा देख्न सक्नुहुन्छ अनि उहाँले हामीलाई चिन्न सक्नुहुन्छ। जसरी आमाको गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई चिन्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, नथानिएललाई पनि कसरी उहाँले चिन्नुभयो त भन्दा तिनी इजरायली हुन्, तिनी अन्जिरको रुख मुनि छन् भन्ने कुरा सब कुरा नथानिएलको कुरा भनिदिए पछाडि चाहिँ नथानिएल के हुन्छन् भने झसङ्ग हुन्छन्, छक्क पर्छन्। त्यस पछाडि कसरी तपाईँले मलाई चिन्नुभयो? अनि उहाँले भन्नुहुन्छ, तिमीलाई फिलिपले बोलाउनु अगाडि नै अन्जिरको रुखमुनि मैले त तिमीलाई देखेको थिएँ। अनि त्यसपछि एक्साइटिङ भएर एकदमै अचम्म मानेर नथानिएलले भन्छन्, रब्बी। त्यतिखेरसम्म उनको विश्वास के थियो? नासरतबाट केही पनि आउँदैन। नासरत एउटा ठाउँ हो, नासरतबाट केही राम्रो कुरा आउँदैन। कोही कोही बेला हामी कुनै एउटा टोलमा बसेका छौँ भने कोही कोही बेला हामीलाई पत्याउन गाह्रो हुन्छ नि कुनै टोलको बारेमा, अब त्यस्तो राम्रो कुरा पनि त्यो टोलबाट आउँछ र, अथवा त्यो घरबाट आउँछ र, त्यो फलानुको परिवारबाट त्यति राम्रो कुरा आउँछ र भने चाहिँ यहाँनिर नथानिएलले केही पनि नासरतबाट राम्रो कुरा आउँदैन। किन नासरत भने होला नथानिएलले? किनभने ख्रीष्ट येशू नासरतमा हुर्कनुभयो। के गर्नुभयो? नासरतमा उहाँ हुर्काउनु भयो। त्यसकारण नासरतबाट कुनै पनि असल कुरा आउन सक्दैन भन्ने नथानिएलको विचार थियो। तर उहाँले फेरि भन्नुहुन्छ, तपाईँले मलाई कसरी चिन्नुभयो? अनि अन्तमा यहाँनिर नथानिएलले स्वीकार गर्छन् र भन्छन्, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। एकजना इजरायली मानिसले अर्थात् नथानिएलले तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ पहिलो कुरा, दोस्रो कुरा तपाईँ इजरायलीहरूको राजा हुनुहुन्छ भनेर भन्दाखेरि यो त अचम्मको कुरा भयो नि, यो आश्चर्य लाग्दो कुरा भयो नि। अनि येशूले जवाब दिनुभयो, मैले तिमीलाई अन्जिरको रुखमुनि देखेँ भनेकोले देखेको होइन, मतलब उहाँले देख्न सक्नुहुन्छ तर यसरी आम्ने सामने देख्नु भएको होइन, देखेको भनेको कारणले तिमी विश्वास गर्छौ, तिमी अन्जुरको रुखमुनि थियौ भन्ने कुरा मैले भनेको कारणले तिमी विश्वास गर्छौ, तिमीले यीभन्दा अझ ठुला कुराहरू देख्नेछौ। अझ धेरै तिमीले विश्वास गर्न सक्यौ भने अझ धेरै कुरा तिमीले के गर्न सक्नेछौ, देख्न सक्नेछौ। अनि उहाँले तिमीलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उग्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि ओर्लँदै उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ। यो घटना 2000 वर्ष पुरानो घटना हो। यो घटनामा फिलिप र नथानिएलको वार्ता हामी देख्न सक्छौँ। प्रिय मण्डली, हामीले एकले अर्कालाई भेट्दा कसको गवाही दिन्छौँ? यति चाँडो सुसमाचार सञ्चार भएको छ कि बुझ्नको लागि धेरै समय नै लागेको छैन। बाइबलमा हामी सामरी स्त्रीको घटना देख्छौँ, त्यहाँ पनि अद्भुत परमेश्वरको वचन हामी देख्छौँ, तर त्यहाँ अलिक बढी व्याख्या गरेको छ, यहाँ कम व्याख्या गरेको छ, तर यसका अर्थहरू चाहिँ एकदमै भयङ्कर अर्थ दिने यो खण्ड छ। अब हामीले बुझ्नु पर्यो, जसरी फिलिपलाई जब प्रभु येशूले चेला नियुक्त गर्नुभयो, चेला नियुक्त गर्न साथ फिलिपले आफ्नो काम देख्न सुरु गरे। परमेश्वरको बोझ उनको जीवनमा आयो। जब हामी चेलापनमा आउँछौँ, चेलापनले जहिले पनि परमेश्वरको कामको माग गर्छ। फिलिपले नथानिएललाई तत्कालै भेट्छन् र भेटेर नथानिएललाई भन्छन्, नथानिएल, धर्मशास्त्रमा आधारित प्रभु येशू ख्रीष्ट मसीहको आगमन भएको छ, जुन मोशाको व्यवस्था र अगमवक्ताहरूले गरेको अगमवाणीमा आधारित छ। हामी के गर्छौँ? के प्रभु येशू ख्रीष्टको गवाही हामी दिन तयार छौँ? के हामी जसलाई भेट्छौँ त्यहाँ ख्रीष्टको गवाही प्रस्तुत गर्न हामी सक्छौँ? के हामी एकअर्काको कुरा गर्छौँ?
आमेन।
धेरैजसो समय हामीलाई कुरा गर्नु मजा लाग्छ। जब कसैलाई हामी भेट्छौँ अनि कसैको विषयमा हामी कुरा गर्छौँ अथवा गफ गर्छौँ, त्यो हाम्रो लागि धेरै सजिलो कुरा हो। तर कसैलाई येशूको बारेमा बताउनु, कसैलाई प्रभुको बारेमा सुनाउनु, कसैलाई उद्धारकर्ता येशू नै हुनुहुन्छ भनेर भन्ने कुरा सिकाउनु हाम्रो लागि धेरै नै चुनौतीपूर्ण कुरा हुन जान सक्छ। त्यसकारण हामीले जहिले पनि गवाही दिनुपर्छ, हामीले ख्रीष्टको गवाही दिनुपर्छ। परमेश्वरले हामीलाई रच्नु भएको, परमेश्वरले हामीलाई बनाउनु भएको, परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको उद्देश्य नै हामीले ख्रीष्टको सुसमाचार मानिसहरू कहाँ पुर्याउनु हो। बिना उद्देश्य परमेश्वरले तपाईँ र हामीलाई बनाउनु भएन। म परिवारमा एक प्रकारले अलिकति फरक छु, हैन, अरूको सेवा गर्न पाए हुन्थ्यो, हैन, भए नभए पनि अरूलाई दिन सहयोग गर्न पाए हुन्थ्यो भन्ने विचारको अलिक फरक प्रकारको सोच्ने तरिकामा पनि फरक, हैन, विचार गर्ने तरिकामा पनि फरक। त्यसैले याद गर्नुहोस् मण्डली, प्रभुले तपाईँ र हामीलाई विशेष रूपले बनाउनु भएको छ। उहाँले हामीलाई आमाको गर्भमा आउनुभन्दा अगाडि नै उहाँले हामीलाई चिन्नुहुन्छ। हामीले विश्वास नगरे पनि उहाँले चिन्नुहुन्छ। हामीले प्रभुलाई ग्रहण नगरे पनि उहाँले चिन्नुहुन्छ। हामीले बप्तिस्मा नलिए पनि परमेश्वरले हामीलाई चिन्नुहुन्छ। उहाँले सबैलाई चिन्नुहुन्छ। त्यसैले प्रिय मण्डली, हामीले ख्याल गरौँ कि उहाँले हामीलाई बोलाउनु भन्दा पहिला नै उहाँले हाम्रो बारेमा जान्नुहुन्छ। हिब्रू 4 अध्यायको 13 पद म पढ्दैछु। हामी सबैजना यदि हामीले पाएका छौँ भने यसलाई सँगै पढौँ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा छिपेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। अब यो न्याय र लेखाको कुरा भयो, तर हामीले यो खण्डमा देख्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भने उहाँको दृष्टिमा कुनै पनि कुरा लुक्न सक्दैन। अर्थात् उहाँले हामीलाई प्रष्टसँग देख्न सक्नुहुन्छ। हिब्रू 1 अध्यायको 1 र 2 मा पनि हामी त्यही कुरा देख्छौँ। हिब्रू 1 अध्यायको 1 र 2 मा पनि हामी देख्छौँ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग के गर्नुभएको छ? बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। अब खास खण्ड आयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। हिब्रूको 2 अध्यायको 1 देखि 4 मा पनि हामी देख्छौँ यहाँ, यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश, हिब्रू 2 अध्याय 1 देखि 4, सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दिइयो भने तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। परमेश्वरले पनि चिन्हहरू, आश्चर्यका कामहरू, विभिन्न आश्चर्य कर्महरू उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्मा का वरदानहरूद्वारा यस कुराको गवाही उहाँले दिनुभयो। परमेश्वरले हाम्रो गवाही दिन सक्नुहुन्छ, उहाँले हाम्रो साक्षी दिन सक्नुहुन्छ र हाम्रो बारेमा उहाँ जानकार हुनुहुन्छ भनेर धर्मशास्त्रमा यसरी पनि उल्लेख गरिएको छ। र यी खण्डहरूबाट हामी बुझ्छौँ कि परमेश्वरले हामीलाई पहिलेबाट नै चिन्नुहुन्छ। परमेश्वरले हामीलाई बोलाउनुभन्दा पहिले नै उहाँले हामीलाई के गर्नुहुन्छ? जान्नुहुन्छ, चिन्नुहुन्छ। उहाँले तपाईँ हामीलाई नाम काटेर बोलाउनु भएको छ। म कालो हुनुमा मेरो भूमिका छैन, अथवा म सेतो हुनुमा मेरो भूमिका छैन, म धनी हुनुमा मेरो भूमिका छैन, अथवा म गरिब भएर टहरामा बस्नुमा पनि मेरो भूमिका छैन। यति बुझियो भने जीवन चल्छ, जीवन आनन्दित हुन्छ, जीवन सुन्दर हुन्छ। याद गरौँ, आफूले कहिले पनि म नराम्रो छु भनेर नसोचौँ, म कालो छु भनेर नसोचौँ, म गरिब छु भनेर नसोचौँ, म कमजोर छु भनेर पनि हामी नसोचौँ। परमेश्वरले पहिले नै तपाईँ र हाम्रो जीवनको बारेमा सम्पूर्ण कुरा निर्धारण गर्नुभएको छ। उहाँले हाम्रो सम्पूर्ण जीवनको लक्ष्य निर्धारण गर्नुभएको छ। त्यसैले मैले गर्न सकिनँ, म गरिब भएँ अथवा मैले गर्न सकिनँ भनेर यो जीवनको बारेमा विकल्पहरू नसोच्नु। परमेश्वरले जे दिनुभएको छ त्यसमा सन्तुष्ट हुनु, आनन्दित हुनु र परमेश्वरलाई धन्यवाद दिनु। जहिले पनि परमेश्वरलाई धन्यवाद। कोही कोही बेला गाह्रै पर्छ, म कालो छु भनेर धन्यवाद दिन गाह्रो पर्छ, तर भित्र मनमा आइरहेको हुन्छ म कालो छु, तर भित्रभित्र चाहिँ हामी सोचिरहेका छौँ, किन परमेश्वरले कालो बनाउनु भएको होला, किन परमेश्वरले हामीलाई कालो बनाउनु भएको होला भनेर। तर रमाइलो कुरा छ, जब तपाईँ धेरै काला मान्छेहरूको बिचमा जानुहुन्छ नि, तपाईँ त्यहाँको सबभन्दा सेतो मान्छे। हालेलुया। तपाईँ जब काला मान्छेहरूको बिचमा जानुहुन्छ नि, जसको दाँत मात्रै सेतो छ, तपाईँले आफूलाई के गर्नुहुन्छ? सेतो देख्नुहुन्छ। त्यस कारणले तपाईँ मात्रै कालो हुनुहुन्न, संसारमा धेरै काला मान्छेहरू छन्। के कहिले उनीहरूले म कालो भएकोमा विद्रोह गरेका छन्? छैनन्। त्यसकारण परमेश्वरले जहाँ जसरी बनाउनु भएको छ खुसी हुनुहोस्। परमेश्वरले जसरी तपाईँलाई राख्नु भएको छ त्यो कुरामा तपाईँ गर्व गर्नुहोस्। परमेश्वरले हामीलाई बोलाउनु भन्दा पहिला नै उहाँले हामीलाई जान्नुहुन्छ। जसरी यो खण्डमा फिलिपले नथानिएललाई येशू कहाँ ल्याउनु भन्दा पहिला येशूले नथानिएलको शुद्ध हृदय जान्नुभयो र देख्नुभयो। येशूसँग कहिल्यै पनि नथानिएलको भेटघाट भएको थिएन, तर उहाँले के भन्नुभयो भने, तिमी अन्जिरको रुखमुनि थियौ, मैले देखेँ। अनि अर्को कुरा पनि उहाँले जान्नुभयो कि इजरायलको सबैभन्दा शुद्ध मान्छे चाहिँ यहाँ छ, नथानिएलले हो, यो शुद्ध एउटा मन भएको मान्छे छ, यो इजरायली मान्छे हो भनेर जब भन्नुभयो, पहिलो कुरा अन्जिरको रुखमुनि थियौ तिमी भनेर भन्नुभयो, कहिले भेटघाट भएको छैन। दोस्रो कुरा, इजरायलीहरूमा सबैभन्दा राम्रो, इमान्दार, शुद्ध, नम्र हृदय भएको चाहिँ नथानिएल हो भनेर भनिदिनु भयो। त्यहाँ वरिपरि त्यस्ता मानिस थिएन। अनि नथानिएलले भने, कसरी चिन्नुभयो? याद गर्नुहोस्, हामीले पनि त्यस्तो प्रश्न गर्ने ठाउँमा हामी आइपुग्न सक्छौँ र हामी सोचिरहेका छौँ कि परमेश्वरले हामीलाई चिन्नुहुन्न भनेर। ख्याल गर्नुहोस्, परमेश्वरले हामीलाई चिन्नुहुन्छ। जसरी नथानिएललाई चिन्नुहुन्छ, त्यसै गरी तपाईँ हामीलाई पनि के गर्नुहुन्छ? परमेश्वरले चिन्नुहुन्छ। प्रभुले जान्नु मात्रै भएन, उहाँले देख्नु पनि भयो। उहाँ दुइटै कुरा गर्न सक्नुहुन्छ। मान्छेको बारेमा उहाँले जान्नु मात्रै हुन्न, तर उहाँले देख्न पनि सक्नुहुन्छ। परमेश्वरले हामीलाई बोलाउनु भन्दा पहिला नै उहाँले हाम्रो बारेमा जान्नुहुन्छ। जसरी नथानिएललाई उहाँले जान्नुभयो, थाहा पाउनुभयो। मानिसहरू जहाँबाट आएको भए पनि परमेश्वरले तिनीहरूलाई प्रयोग गर्नुहुन्छ, चाहे इजरायली हुन् चाहे अरू कुनै पनि मानिस होस्, परमेश्वरले तिनीहरूलाई प्रयोग गर्नुहुन्छ। जसरी फिलिपले त्यो अधिकारको अनुभव गरेर नथानिएललाई तुरुन्तै सुसमाचार सुनाउने काम गरे, यो प्रत्येक मण्डलीका विश्वासीले गर्नुपर्ने काम हो। अनि ख्रीष्ट येशूलाई व्यक्तिगत निमन्त्रणा दिने काम चर्चले गर्नुपर्छ। जसरी फिलिपले आफ्नो मित्रलाई येशू कहाँ ल्याए, त्यसरी नै मानिसहरूलाई येशू कहाँ ल्याउने मौकाको हामीले सदैव खोजी गर्नुपर्छ। ख्रीष्ट येशूमा मानिसहरू आउन्, उनीहरूको मरिरहेको आत्मा बाँचोस् र उनीहरू परमेश्वरतर्फ फर्केर परमेश्वरसँगको मिलापमा आउन् भनेर हामीले जहिले त्यो अवसरको हामीले खोजी गर्नुपर्दछ। के तपाईँ हामीलाई परमेश्वरले बोलाउनुभन्दा अगाडि नै चिन्नुहुन्थ्यो भन्ने कुरा तपाईँले आज जान्नुभयो? परमेश्वरले आजको दिनमा पनि हाम्रो शुद्ध अनि पवित्र हृदय चाहनुहुन्छ भन्ने कुरा के तपाईँ जान्न चाहनुहुन्छ? के कुनै खराब ठाउँबाट कहिल्यै असल कुरा आउँदैन भन्ने तपाईँको मनमा छ? के कहिल्यै तपाईँले आफ्ना साथी, आफन्त र इष्टमित्रहरूलाई व्यक्तिगत रूपमा चर्चमा आउने निमन्त्रणा दिनुभएको छ? उनीहरूलाई जाउँ आज चर्चमा प्रभुको सेवामा जाउँ भनेर ल्याउने गर्नुभएको छ कि तपाईँ आफै मात्रै मुक्तिमा रमाइराख्नु भएको छ? फिलिपले चाहिँ नथानिएललाई ल्याएर जसरी ख्रीष्ट येशूलाई चिनाउने काम गरे, त्यसै गरी हामी प्रत्येकले हाम्रा आफन्त, इष्टमित्र, छरछिमेकीहरूलाई पनि ख्रीष्ट येशू चिनाउने कामको जिम्मा हामीले लिनुपर्छ र कसरी त्यो कुरालाई प्रयोग गर्ने र त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा हामीले सोच्नु पर्दछ। प्रभुले आजको वचनद्वारा तपाईँ हामी सबैलाई धेरै धेरै आशीर्वाद दिनुभएको होस्।